जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर तपाईलाई उत्साह दिन आइसकेको छु, ताकि तपाईको आत्मिक वृद्धि हुन सकेको होस् भनेर मैले प्रार्थनासहित तपाईको बीचमा यो परमेश्वरको वचन लिएर आएको छु। म तपाईको बीचमा आज के बाँड्न चाहन्छु भने परमेश्वरको वचनबाट दाऊद परमेश्वरसँग डराएको दिन। आमेन। हेर्नुहोस् है, तपाईलाई लाग्न सक्छ दाऊद कति बेला डरायो, किन डरायो परमेश्वरसँग भनेर। है, ऊ चाहिँ पाप गरेर डराएको दिन होइन, उसले बत्सेबासँग पाप गरेर डराएको दिन होइन। है, उसले त बत्सेबासँग पाप गर्दा त मैले पाप गरेँ भन्ने नै लागेन उसलाई। त्यसरी पछि नातान अगमवक्ता आएर उसलाई सम्झाउनु पर्यो। तर यहाँ एउटा यस्तो दिन छ जुन दिन चाहिँ परमेश्वरसँग दाऊद डराएको छ। तपाईँलाई थाहा छ, ऊ डराउनु भन्दा अलिकति अगाडि उसले त्यति बेलासम्म उसले नाचगान गर्दै थियो, स्तुति प्रशंसा गर्दै थियो, परमेश्वरलाई धन्यवाद चढाउँदै थियो। ए त्यहाँ लाखौँ मान्छेहरू त्यहाँ स्तुति गान गरेर प्रशंसा गर्दै बसेका थिए। है, तर दाऊद किन त्यति बेला चाहिँ डराए तपाईँलाई थाहा छ? आज म तपाईँलाई बताउन चाहन्छु। तपाईँले पहिलो इतिहास 13 अध्यायमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। 2 पदबाट म उता अगाडि पढ्न चाहन्छु तपाईँको निम्ति। यहाँबाट के घटना हुन्छ भने, अनि तपाईँले हेर्नुभयो भने त के पाउनुहुन्छ भने दाउदले चाहिँ है मानिसहरूसँग सल्लाह गरेर तपाईँले के पाउनुहुन्छ भने परमेश्वरको उपस्थिति अथवा सन्दुकलाई चाहिँ आफ्नो सहरमा ल्याउने निर्णय गरेको हुन्छ। है, त्यसपछि त्यहाँ धेरै मान्छेहरू बटुलेर धेरै मान्छेहरूसँग गएर यहुदामा अथवा किर्यत एरियम भन्ने ठाउँबाट यहुदाबाट त्यो परमेश्वरको सन्दुकलाई लिएर आउँछ। ल्याउँदै गर्ने क्रममा धेरै त्यहाँ नाचगान, स्तुति प्रशंसा, बिडा सारङ्गी के के छ बाजा बजाएर है खुसीका साथमा ल्याइराखेको हुन्छ। अनि त्यहाँ नाचगान हुँदै गर्दा त्यहाँ एउटा घटना हुन्छ। त्यसपछि दाऊद डरायो भनेर तपाईँले पाउनुहुन्छ। आउनुहोस् हामी हेर्नेछौँ किन चाहिँ दाऊद डराएको रहेछ। पहिलो इतिहास 13 को 2 पदबाट हेर्नु भने तपाईँले त्यहाँ पाउनुहुन्छ। यसो लेखेको छ, तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईँहरू सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारी र लेबीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाओ। हाम्रा परमेश्वरको सन्दुक हामी ल्याऊ, किनकि साउल बाँचुन्जेल कहिले हामीले त्यसको वास्ता गरेनौँ। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसले यसो गर्ने सहमति दिए। यसैले किर्यत एरिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हमातसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए। तब दाउद र सबै इजरायलीहरू यहुदामा पर्ने बाला अर्थात् किर्यत एरिममा करूबहरूका बीचमा विराजमान हुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलाइएको सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अबिनादाबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र उज्या र एहियोले त्यो गाडा हाँक्दै लगे। दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत, बिँडा, सारङ्गी, खैँजडी र झ्याली र तुरैसित खुब जोसले रमाए। तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उज्याले सन्दुक समात्न आफ्नो हात बढाए। तर परमप्रभु उज्यासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे। परमप्रभुको क्रोध उज्यामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्या राखे। त्यो नाउँ अझैसम्म छ। त्यही दिन दाउद परमेश्वरसँग डराए र तिनले सोधे, त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु? यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन्, तर एकातिर लगेर गित्ती ओबेद एदोमको घरमा लगे। हालेलुया। हेर्नुहोस् त, दाउद अघिसम्म एकदमै खुसियालीमा थियो, रमाइरहेको थियो, नाचगान गरिरहेको थियो। परमेश्वरको सन्दुक अब हामीले हाम्रो सहरमा लाने हो है। साउल जिउँदो हुँदासम्म कहिले पनि परमेश्वरको सन्दुक ल्याउने विचारै गरेन साउल त भनेर उसले भनेको छ है। अब हामी जाउँ, गरेर लिएर आउँ भन्छ। त्यसपछि सबैजना गएर लिएर आउँछ है। अनि त्यो गाडामा राख्यो भन्छ। अनि गाडा चाहिँ के छ, उज्या र एहियो भन्ने व्यक्तिले चलाइराखेको हुन्छ, हाँकिराखेको हुन्छ। अनि उनीहरू नाचगान गरिरहेको हुन्छ, ए रमाइलो गरेको छ, रमाइलो गरेको छ। त्यसपछि जाँदै गर्ने क्रममा त्यो गोरुहरूले चाहिँ ठक्कर खायो। त्यसपछि त्यो सन्दुक खस्न लाग्यो है। खस्न लागेपछि उज्या चाहिँ चाँडै चाँडै गरेर त्यो सन्दुक थामिदिन्छ। हेर्नुहोस् है। त्यसपछि त्यो सन्दुक थाम्ने बित्तिकै उज्या ठाउँ ठाउँ मर्यो है। त्यसपछि दाउद डरायो परमेश्वरसँग। तपाईँले हेर्नु भने तपाईँले पाउनुहुन्छ है, डरायो भने तपाईँले पाउनुहुन्छ, अप्रसन्न भयो भनेर तपाईँले पाउनुहुन्छ है। 12 पदमा भन्छ परमेश्वरसँग दाऊद डराए है। डराएको दिन दाऊद है, परमेश्वरको हृदयको मान्छे, परमेश्वरलाई प्रसन्न पार्ने मान्छे, परमेश्वर बोकेर गोलायतलाई ढाल्ने मान्छे है, दिनरातै बिडा बजाएर परमेश्वरको स्तुति आराधना गर्ने मान्छे है। म दिनभरि तपाईँलाई खोज्छु, राति पनि तपाईँको बारेमा सोच्छु, ओछ्यानमा पल्टिँदा पनि तपाईँको बारेमा मनन गरेर बस्छु भन्ने दाऊद परमेश्वरसँग एक्कासी किन डरायो भन्दाखेरिमा चाहिँ जुन सन्दुक साउलले कहिले पनि ध्यान दिएन, वास्ता गरेन, त्यो परमेश्वरको सन्दुक, परमेश्वरको उपस्थिति हुने ठाउँ लिन हामी जाँदैछौँ है, हामीले लिएर आउँदैछौँ, अझ नाचगानको साथमा नयाँ गाडामा हामीले राखेका छौँ। अनि गोरुले ठक्कर खाएर त्यो सन्दुक भुइँमा खसाल्न लागेको छ। अझै वास्ता गरेर परमेश्वर तपाईँको उपस्थिति त्यो भुइँमा नलडोस् भनेर चाहिँ उज्याले थामेको छ, अनि त्यही उज्या चाहिँ मर्ने भनेर अप्रसन्न भएर चाहिँ दाऊद डराएको छ है। तपाईँलाई पाउनुहुन्छ है, उज्या मरेको छ, ऊ डरायो दाऊद। अनि तर तपाईँले राम्रोसँग हेर्नुभयो भने परमेश्वरको सन्दुक जो पाए त्यसले छुन मिल्थेन पुरानो करारमा। जो पाए त्यही आउने परमेश्वरको पवित्रतालाई, परमेश्वरको उपस्थितिलाई छुने हुन्थेन। लेबी कुलका मानिसहरूले, पुजारीले मात्रै छुन पाउँथे। त्यो परमेश्वरको सन्दुक चाहिँ लेबीहरूले मात्र छुन पाउँथ्यो। अरू जो पनि आउने छुने, जो पनि आउने, ए त्यस्तो गर्न पाइन्थेन। त्यो परमेश्वरको प्रोटोकल थिएन है। परमेश्वरका लेबीहरू जो परमेश्वरमा अर्पित गरेका छन् तिनीहरूले मात्र छुन पाउँथ्यो। त्यहाँ उनीहरूले परमेश्वरको पवित्रतालाई खेलाची गरेको कारणले ज्यान गएको, ऊ उज्या मर्न परेको। तर यो कुरा दाउदले सायद बुझेन, अथवा उसले उज्याएर त्यहाँको मान्छेलाई भनेन, नछौ है परमेश्वरको सन्दुक जो पाए त्यसले छुन मिल्दैन, लेबीहरूले मात्र छुन पर्छ भनेर सायद उसले पहिले भनिदिएको भए उनीहरूले छुन्थेन होला, अनि सायद मर्थेन होला। त्यहाँ कसैले पनि भनिदिएन अथवा थाहा भएन है, अज्ञानताको कारणले त्यस्तो भयो है। तर दाउद के छ, अज्ञानतामा नै डराएको छ, अज्ञानतामा नै परमेश्वरसँग अप्रसन्न भएको छ है। कतिपटक हामी पनि अज्ञानतामा डराउँछौँ। आज मैले यहाँबाट बताउन चाहेको कुरा चाहिँ यो हो कि है, कतिपटक गल्ती हामी गर्छौँ। गल्ती त उज्याको हो नि, गल्ती त दाउदहरूको हो नि, किनभने उनीहरूले पहिल्यै सोच्नु पर्थ्यो नि, लेबीहरूले बाहेक अरूले छुन मिल्थेन भनेर। हिरो पल्टेर उज्या किन जानु पर्थ्यो? त्यहाँ लेबीहरू पनि थियो, लेबीले गएर थाम्नु पर्ने हो नि, किन उज्या हिरो पल्टिनु पर्थ्यो र है। कतिपटक गल्ती हामी गर्छौँ अनि दोष परमेश्वरलाई दिन्छौँ, अनि रिसाउँछौँ हामी परमेश्वरसँग, गन गर्छौँ परमेश्वरसँग है। कतिपटक हामी त्यस्तै गर्छौँ, गल्ती हामी आफै गर्छौँ है। विभिन्न समस्याहरू आउँछ हाम्रै कारणले, विभिन्न परिस्थिति हुन्छ हाम्रै कारणले है, मान्छेहरूसँग कुरा बिग्रिन्छ हाम्रै कारणले है, विभिन्न समस्या हुन्छ आफ्नै कारणले। अनि दोष चाहिँ परमेश्वर तपाईँले गर्दा हो है, तपाईँले मलाई बचाउनु पर्थेन, तपाईँले मलाई पहिल्यै सिकाउनु पर्थेन, त्यति बेला यस्तो गराइदिनु पर्थेन भनेर कतिपटक हामी परमेश्वरसँग चाहिँ डराउँछौँ, रिसाउँछौँ है, गनगन गर्छौँ। तर आज हामीले यहाँबाट सिक्नुपर्छ, दाउद आफ्नै अज्ञानताको कारणले चाहिँ ऊ डराएको, परमेश्वरले आएर सिधै मार्नुभएको होइन उज्यालाई, उज्याको गल्तीले उज्या मरेको हो त्यति बेला। यो कुरा यदि दाउदले थाहा पाउँथ्यो भने दाउदले त्यहाँबाट अझै अगाडि परमेश्वरको सन्दुकलाई लिएर जानु पर्थ्यो। तर के छ, डरायो, अब यहाँ परमेश्वरको सन्दुक छोयो भने त मान्छेहरू मर्दो रहेछ भनेर डराएर के छ, त्यहाँ नजिकै ओबेद एदोमको घरमा राखिदिन्छ। मरे पनि यही ओबेद एदोमको घरको मानिसहरू मरोस् बरु, किन म मेरो घरमा लाने, किन म मेरो नजिक लाने, मेरो सहरमा मेरो मान्छेहरू मर्न सक्छ, म लाँदिनँ, ओबेद एदोमको घरमा छोडिदिन्छु, मरे यही मरोस् भनेर परमेश्वर सन्दुकलाई त्यहीँ छोडिदिन्छ। तर तपाईँलाई एउटा मिठो कुरा के बताउन चाहन्छु भने तपाईँले 14 पदमा हेर्नुभयो भने पहिलो इतिहासतिरको 14 पदमा यसरी लेखेको छ, यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। आमेन। हेर्नुहोस् है त, जब त्यो परमेश्वरको सन्दुक ओबेद एदोमको घरमा रह्यो नि, ओबेद एदोम मात्र होइन तर ओबेद एदोमको घराना सबैजना चाहिँ आशिषित भयो 3 महिनामा है। परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई आशिष दिन्छ, तर आशिष दिन्छ भन्दै परमेश्वरको उपस्थितिसँग ख्यालठट्टा गर्ने है, लापरवाही गर्ने, परमेश्वरको पवित्रतालाई है ख्यालठट्टा गर्नु हुँदैन है। त्यसैले परमेश्वरसँग ख्यालठट्टा हुँदैन, त्यसैले बाइबलले बताउँछ। आमेन। जब ओबेदेदोमको घरमा त्यो परमेश्वरको सन्दुक रह्यो नि, त्यहाँ धेरै आशिष भयो। परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा आशिषहरू ल्याउँछ। जब यो कुरा पछि दाउदले थाहा पाउँछ, दाउद गएर ओबेदेदोमको घरबाट त्यो सन्दुक लिएर आउँछ, फेरि नाचगानको साथमा, अब चाहिँ होसियारीको साथमा है दाउदले त्यो परमेश्वरको सन्दुक लिएर आउँछ, नाचगान गर्दै है त्यहाँ बलिदान दिँदै ल्याएको घटना तपाईँले पाउनुहुन्छ। मैले यहाँ बताउन चाहेको कुरा चाहिँ यो छ कि दाउद चाहिँ आफ्नो अज्ञानतामा चाहिँ परमेश्वरसँग डराए, आफ्नो अज्ञानतामा चाहिँ परमेश्वरसँग रिसाएको छ, अप्रसन्न भएको छ है। त्यसैले हामी पनि कतिपटक गल्ती हामी गर्छौँ, गल्ती आफ्नो मान्छेहरूले गरेको हुन्छ, गल्ती आफ्नै कारणले गरेको हुन्छ, तर दोष परमेश्वरलाई दिन्छौँ है। कतिपटक के हुन्छ, हामी प्रार्थना विषय राख्ने गर्छौँ, मेरो पैसा फसेको छ उठ्न सकोस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। दिने बेला परमेश्वरलाई सोध्ने बानी हुँदैन। दिने बेलामा अभिषेक जन परमेश्वरको जनहरूसँग सोधेर दिउँ कि नदिउँ भनेर सोध्दैन। त्यसपछि झ्याप्प है आफ्नै मान्छे दिइहाल्छ भनेर दिन्छ, त्यसपछि दिँदैन, मान्छेहरू त्यस्तै हो है। त्यसपछि प्रार्थना गर्छ अनि आएन भने परमेश्वर तपाईँले मेरो प्रार्थनाको उत्तर दिनु भएन, तपाईँको के हो कान छैन, तपाईँले सुन्नु न मेरो प्रार्थना भनेर हामी गनगन गर्छौँ। कतिपल्ट गल्ती हामी गर्छौँ तर दोष परमेश्वरलाई दिन्छौँ, गनगन हामी परमेश्वरसँग गर्छौँ। त्यसैले परमेश्वरको वचनले बताउँछ कि आफ्नो सारा हृदयले परमेश्वरलाई खोज, आफ्ना सारा योजनाहरू परमेश्वरमा अर्पण गर। तपाईँले हितोपदेश 3:5-7 पदमा हेर्नु भने तपाईँले यहाँ पाउनुहुन्छ, यसले लेखेको छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भयमान र दुष्कर्मलाई त्याग। हालेलुया है। यहाँ परमेश्वरको वचन एकदम स्पष्ट रूपमा बताउँछ कि आफ्नो सबै मार्गमा पहिला परमप्रभुलाई सम्झी अनि बल्ल परमप्रभुले आशिष दिनुहुनेछ। कतिपय हामी आफै गल्ती गर्छौँ, दोष परमेश्वरलाई दिन चाहन्छौँ। है, तपाईँले फेरि हितोपदेश 1:23 पदमा हेर्नु भने तपाईँले पाउनुहुन्छ, यदि मेरो हप्की तिमीले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। आमेन। पहिला परमेश्वरको आवाज सुनेको भए, पहिला परमेश्वरको हप्की, परमेश्वरको जनहरूको कुराहरू सुनेको भए है परमेश्वरको हृदयको विचारहरू थाहा पाउने थियो। हामी आफ्नै चालमा चल्छौँ, आफ्नै बाटोमा हिँड्छौँ, त्यसपछि फेरि प्रार्थना गर्न आउँछौँ, प्रभु मलाई यो गरिदिनुहोस्। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, पहिला परमेश्वरको आवाज सुन्नुहोस्, पहिला परमेश्वरको बारेमा ज्ञान लिनुहोस्, के गर्दा हुन्छ के नगर्दा हुँदैन, पहिला त्यो कुरा थाहा पाउनुहोस् अनि बल्ल अगाडि बढ्नुहोस् है। पहिला परमेश्वरको आवाज सुन्नुतिर ध्यान दिनुहोस्। तपाईँ कुनै पनि काम गर्नुभन्दा अगाडि पहिला प्रभु तपाईँको आवाज मलाई दिनुहोस्, म यो गर्न हुन्छ कि हुँदैन भनेर पहिला परमेश्वरसँग सोध्नुहोस् है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले दोस्रो इतिहास 20 अध्यायमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ योशापातहरू चाहिँ अम्मोनीहरूसँग मोआबीहरूसँग लड्न गएको छ। तर तपाईँलाई यहाँ के पाउनुहुन्छ भने उनीहरू लड्न जानुभन्दा अगाडि चाहिँ परमेश्वर उपस्थितिमा बसेको घटना तपाईँले पाउनुहुन्छ है। तपाईँले दोस्रो इतिहास 20:1 पदमा हेर्नु भने तपाईँले के पाउनुहुन्छ, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू योशापातको विरुद्धमा युद्ध गर्न आए। अनि 3 पदमा हेर्नु भने यस्तो विपदको समाचार सुनेर योशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा योद्धाभरि नै उपवास बस्नलाई घोषणा गरे। योद्धाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। आमेन। हेर्नुहोस् त, योशापातले एउटा गरेको राम्रो निर्णय चाहिँ यो हो कि युद्ध हुँदै गर्दा चाहिँ परमेश्वरसँग सल्लाह मागेको छ, परमेश्वरसँग सुझाव मागेको छ, परमेश्वरको बुद्धि मागेको छ, परमेश्वरको अगुवाई खोजेको छ। के गरौँ, ए लड्न जाऊँ, अब तिनीहरू लड्न आयो, हामी जाऊँ, भाला लिएर जाऊँ, वर्षा लिएर जाऊँ, त्यसपछि ए जाऊँ मान्छेहरू बटुलौँ, जाऊँ त्योसँग लडौँ भनेको छैन। तर उनीहरूले एउटा गरेको राम्रो निर्णय चाहिँ पहिला जानुभन्दा अगाडि पहिला परमेश्वरको अगुवाई खोजौँ, परमेश्वर के भन्नुहुन्छ अनि त्यो सुनौँ अनि त्यो गरौँ अनि हामीले विजय प्राप्त गर्छौँ भनेर चाहिँ उनीहरूले सल्लाह लिन्छ। त्यसपछि परमेश्वरसँग उपवासमा बस्छ, प्रार्थना गर्छ, अगुवाई खोज्छ। अनि तपाईँले दोस्रो इतिहास 20:21 पदमा हेर्नु भने तपाईँले त्यहाँ के पाउनुहुन्छ भने यहाँ यसो लेखेको छ, मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले योद्धासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भएर उनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेर पर्वतका मानिसहरूका विरुद्ध उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे।
जब योद्धाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे, शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन। जब योशापात र तिनका मानिसहरू लुटका माल जम्मा गर्न आए, तब तिनीहरूले असङ्ख्य सामानहरू, लुगाफाटा र बहुमूल्य थोकहरू लानै नसक्ने गरी लुटेर लगे। तिनीहरूले 3 दिनसम्म लुटका माल जम्मा गरे, किनभने ती त्यति धेरै थिए। आमेन। हेर्नुहोस् त, तपाईँले बाइबलमा पाउनुहुन्छ है, उनीहरू अगुवाई खोजे, पहिला हामी अगाडि आराधना गर्ने टोलीहरू खटाउँ है, अनि बल्ल हामी युद्ध लड्न जाउँ भनेर भन्छ। त्यसपछि अगाडि चाहिँ युद्ध गर्नेहरूमा के छ, कोही गिटार बोकेको छ, कोही ड्रम बोक्दैछ, कोही किबोर्ड बोक्यो होला है, कोहीले बिडा बोकेको छ, कोहीले सारङ्गी बोकेको छ। युद्ध गर्नेको मान्छेहरू चाहिँ के छ, म्युजिकल इन्स्ट्रुमेन्ट बोकेर गएको छ। हेर्दाखेरि त्यो मूर्खता, तर परमेश्वरले त्यही अगुवाई गर्नुभयो। अनि उनीहरू चाहिँ के छ, गीत गाउँदै गएको छ। त्यसपछि शत्रुहरू उता के छ, अल्मलियो। जो शत्रुहरूले मार्न आएका थिए उनीहरू नै एकअर्कालाई लडाइँ गर्दै उनीहरू आफै एकअर्कामा मरे, सबै मरे र त्यहाँ भएका सबै सामानहरू उनीहरूको भयो, योशापातहरूको। आमेन। जब हामी परमेश्वरसँग अगुवाई खोज्छौँ, परमेश्वरको आवाज सुन्छौँ, पहिला हामी परमेश्वरको बारेमा ज्ञान लिन्छौँ, अनि बल्ल हामी अगाडि बढ्यो भने हाम्रो जीवनमा काम हुन्छ। नत्र भने के हुन्छ, दाऊद जस्तै है, हामीले परमेश्वरको सन्दुक लिएर आउने अनि हामीलाई नै मार्ने भनेर अज्ञानतामा ऊ डरायो। त्यसपछि 3 महिना ओबेद एदोमको घरमा त्यो सन्दुक रह्यो है, उता ओबेद एदोम आशिषित, उता दाऊद छैन, त्यो आशिष पाएन। यदि ऊ होइन, उसले ठिक ज्ञान लिएर होइन, मैले गर्न नपर्ने काम गरेको कारणले चाहिँ हो ऊ मरेको उज्या भनेर उसले यदि त्यसलाई सोचेको भए है, त्यसपछि त्यो अनि सन्दुक आफ्नो सहरमा लगेको भए त्यो 3 महिनासम्ममा त उसको त्यो सहर कति धेरै आशिषित हुन्थ्यो होला है। त्यसैले कतिपटक हामी गल्ती गर्छौँ अनि हामी आफै भोग्छौँ अनि त्यसपछि परमेश्वरलाई दोष दिन्छौँ। त्यसैले हामी यी कुराहरूबाट बच्न, यी कुराहरूबाट हामीले यो सिक्नुपर्छ कि ठिक कुराहरू हामीले जान्नुपर्छ, ज्ञान हुनुपर्छ, परमेश्वरको अगुवाई खोज्नुपर्छ, आफ्नो योजनाहरू परमेश्वरलाई सुम्पनुपर्छ, आफ्नो कुराहरू परमेश्वरलाई सुम्प्यो भने बल्ल हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। नत्र के छ, हामी आफ्नै तालमा चल्ने, आफ्नै बाटोमा चल्ने अनि पछि दोष परमेश्वरलाई दिएर हुँदैन। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि आजको वचनबाट के है, परमेश्वरसँग नजिक हुनुहोस्, आफ्नो कुराहरू परमेश्वरलाई सुम्पन्नुहोस्, योजनाहरू परमेश्वरमा अर्पण गर्नुहोस् अनि परमेश्वरको बारेमा ज्ञान राख्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा अचम्म र शक्तिशाली काम गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँको जीवनमा महान काम गर्नुभएको होस्, प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। God bless you all.